म दुर्गा समाल। आज पनि रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जब उहाँलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा संलग्न भएको आरोप लागिसके पछाडि पछिल्लो 3 महिना भनौँ मिडिया पनि तातिएको छ र हाम्रो राजनीतिक वृत्त पनि तातिएको छ। एउटा खेमा रवि लामिछानेले ठुलो प्रतिशोध साधिएको छ, व्यक्ति केन्द्रित भएर उनलाई मुद्दा अगाडि बढाइएको छ र तह लगाउने हिसाबमा कामहरू भएका छन् भन्ने एउटा खेमा छ भने अर्को खेमाले चाहिँ रवि लामिछानेलाई कुनै पनि हालतमा उनले गरेको कर्तुतहरूलाई बाहिर ल्याएर तह लगाउने र उनको गला निमोट्ने र उनको आवाज दबाउने काम गरिराखेका छन्। यो पछिल्लो जस्तो कास्कीमा जुन कास्की अदालतले जुन खालको फैसला गर्यो रवि लामिछानेलाई कि कुनै पनि प्रमाणहरू सहकारी ठगीमा उहाँको इन्भल्भमेन्ट, उहाँको सहभागिता नदेखिएपछि कास्की जिल्ला अदालतले 60 लाख धरोटीमा छुटायो। नीतिश राई, त्यहाँका श्रीमान नीतिश राईले त्यो फैसला गर्नुभयो। अब यो ठिक कि बेठिक थियो भन्ने कुरा केलाउनको निम्ति त हामीले कानुनी पाटाहरू के हुन्? जबसम्म मान्छेले धेरै बदमासीहरू गरेका हुन्छन्, बाहिर देखिने कुराहरू एउटा हुन्छ, तर सबुत प्रमाण नभएपछि त्यो व्यक्तिले बदमासी गरे पनि कुनै पनि कानुनले, कुनै पनि दफाले, कुनै पनि ऐन कानुनले भेट्दैन र त्यस्तो व्यक्तिलाई हामीले दोषी ठहर गर्न सक्दैनौँ, अदालतले दोषी ठहर गर्न सक्दैन। रवि लामिछानेको केसमा पनि त्यस्तै भइदियो। जब ग्यालेक्सी टेलिभिजनमा उहाँले काम गर्दै आउनुभएको थियो, त्यो ग्यालेक्सी टेलिभिजनमा जति पैसाहरू लगानी भएको थियो त्यो सबै सहकारीबाट आएको थियो। अब सामान्य हाम्रो दिमागले सोच्दा पनि ग्यालेक्सी टेलिभिजन त्यत्रो रकम चाहिँ लगानी भएको छ भने त्यो सबै चिज सहकारीबाट आएको थियो भन्ने कुरा त एउटा सर्वसाधारण मान्छेले पनि बुझ्ने कुरा हो। तर रवि लामिछानेले जब उनको हस्ताक्षर देखिएन, उनले ऋण पत्रमा हस्ताक्षर गरेर कुनै पनि सहकारीबाट ऋण लिएको देखिएन र उनी त्यो कुरामा चाहिँ बाँचेरै काम गरेका थिए। र अहिले पनि अब उनले त्यहाँ सिग्नेचर गरेनन्, त्यो उनको धुर्तै थियो। तर जब उनको सिग्नेचर नभइसकेपछि न अदालतले उनलाई चाहिँ दोषी ठहर गर्न सक्छ, न सहकारीले ठगी चाहिँ भन्न सक्छ, न कुनै व्यक्तिले कसैले पनि भन्न सक्ने अवस्था छैन। अहिले त्यही भएको छ। तर के भयो त भन्दाखेरि मुद्दा त चल्यो, यो सरकारले मुद्दा चलायो, किनभने रवि लामिछानेलाई तह लगाउनु थियो, रवि लामिछानेलाई गलत साबित गर्नुपर्ने थियो। रवि लामिछाने एकाएक 2-3 महिनामै पार्टी खोलेर 21 सिट चाहिँ आइसके पछाडि लगभग पनि पुराना पार्टीहरूको निध हराम भएको थियो। यसले त हाम्रो चोलै खतम गरिदिने हो कि अथवा हाम्रो चाहिँ सम्पूर्ण जुन रजगज छ त्यो रजगज नै यसले समाप्त पार्ने हो कि भन्ने उनीहरूलाई थियो। र अहिले पनि सरकारमा भएका मेजर पोलिटिकल पार्टीहरूले अहिले पनि रवि लामिछानेलाई खेदिराखेका छन्। कास्कीबाट धरोटीमा छुटाएर काठमाडौँ जिल्ला अदालतमा फेरि अर्को सहकारीबाट मुद्दा लाग्यो र त्यहाँ पनि उनले सफाई 65 लाख धरोटीमा त्यहाँ पनि छुट्नुभयो। त्यस पछाडि अहिले चाहिँ तपाईँको रूपन्देहीमा त्यहाँ 1 करोडको धरोटी बुझाएर उहाँ फेरि चाहिँ जेल चाहिँ तपाईँको त्यो हिरासत मुक्त हुनुभएको छ। अब फेरि साथसाथै चाहिँ चितवनमा पनि उहाँलाई मुद्दा चाहिँ दायर भइराखेको छ। तर यो जुन धरौटी बुझाउने क्रममा सहकारीका मालिकहरूलाई 2-3 लाख रुपियाँ धरौटीमा त्यही अदालतले छुटाएको छ भने रवि लामिछानेको केसमा जबकि उनले चाहिँ कुनै पनि ऋण पत्रमा हस्ताक्षर नगरिकन ऋण पनि लिएका छैनन्।
त्यो सहकारीको कुनै सदस्य पनि बनेका छैनन्। उनलाई चाहिँ 60-65 लाख र 1 करोडदेखि लिएर अब कति धरौटी चाहिँ बुझाउनु पर्ने हो अन्य अदालतमा, त्यो त पछि हेरिने कुरा हो। यहीँनिर राज्यले के गरेको छ भने रवि लामिछाने चाहिँ जब विरोधको स्वरहरू उठ्न थाल्यो, काङ्ग्रेस र चाहिँ नेकपा एमालेको विरोधहरू चाहिँ त्यो प्रतिनिधि सभामा हुन थाल्यो, त्यस पछाडि उनीहरूको एउटा गठबन्धन बन्यो र आफू इतरका जुन कुनै पनि पोलिटिकल पार्टी अथवा विचारलाई तह लाउनको निम्ति यो सरकार चाहिँ उद्धत देखिन्छ र यो सरकारले अहिले पनि मुद्दा अगाडि बढाइराखेको छ। अब हामीले कानुनलाई केलाउने हो, कुनै एकजना व्यक्तिले भन्दैमा रवि लामिछाने ठिक अथवा बेठिक भन्ने कुराहरू हुँदैन। रवि लामिछाने जसो राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा सदस्य भएको हुनाले रवि लामिछानेलाई चाहिँ जय जयकार गर्नुपर्ने र रवि लामिछानेलाई चाहिँ एउटा देवत्वकरण गर्नुपर्ने कुनै पनि आधार हुँदैन। भोलि उनले पनि बदमासी गर्लान्। आज हामी चाहिँ रवि लामिछानेलाई काँधमा हालेर चाहिँ अगाडि बढिराखेका छौँ, रवि लामिछाने जिन्दाबाद, रवि दाई हाई हाई भनेका छौँ। भोलि गएर तिनले चाहिँ सत्तामा गएर गलत काम गरे, बदमासी गरे भने यो त ठुलो भुल हुनेछ। त्यसकारण अहिले हामी त्यतातिर नजाउँ। कानुन त के हो त भन्दाखेरि एउटा रवि लामिछाने नेपाली नागरिक भएको हुनाले उनलाई यो राज्यले, यो सरकारले चाहिँ अहिले ठुलो अन्याय गरेको छ, यो छिपेको छैन, किनभने अदालतले निर्णय गरेको कुरा हो। भले अदालतले अहिले निर्णय गरेको कुरा के हो त भन्दाखेरि रवि लामिछाने अहिले दोषी नै होइनन् भन्ने आधारहरू देखिएन। अब अनुसन्धान गर्दै जाँदाखेरि जे जे भेटिन्छ त्यही अनुरूप हुने भन्ने चाहिँ फैसला गरेको छ। यसले के देखाउँछ भने रवि लामिछानेलाई यदि भोलि पनि चाहिँ तपाईँको यो सरकारले अथवा कुनै पनि सरकारले केही न केही ठाउँ राखेको छ दुःख दिने ठाउँ, यसको अर्थ के भने यसरी नै चाहिँ विभिन्न खालका आरोपहरू लगाउने र चाहिँ पुलिस पठाएर पक्रेर फेरि पनि अनुसन्धानको नाममा दुःख दिने ठाउँ चाहिँ राखेको छ। त्यसो हुँदाखेरि अब रवि लामिछानेलाई अहिले जसरी राज्यले चाहिँ अलिकति गलत ढङ्गबाट प्रतिशोध साधेर उसलाई चाहिँ म मात्रै जान्ने हुँ, म मात्रै ठिक हुँ, म मात्रै शुद्ध हुँ, तिमीहरूभन्दा त म चाहिँ अत्यन्तै स्पष्टवादी हुँ भन्ने जुन चाहिँ उनले पनि प्रतिनिधि सभामा राख्दै आइरहेका थिए, त्यो चिजलाई गलत देखाउनको निम्ति अहिले काङ्ग्रेस र एमाले पार्टीको जुन सरकारले त्यतातिर लागिराखेको छ निरन्तर रूपमा, आजसम्म पनि त्यो देखिएको छ। भने अब जनताले त्यो जुन नेपाली काङ्ग्रेस र एमालेलाई के का निम्ति सरकार बनाउनको निम्ति त्यो म्यान्डेट दिएको थियो त भन्दाखेरि जनताका समस्याहरू हेर्ने र सम्बोधन गर्ने, जनताका समस्याहरूलाई रातारात चाहिँ तपाईँको समाधान गरेर सुशासन दिने, सेवा दिने, न्याय दिने भनेर जनताले चाहिँ म्यान्डेट दिएका थिए, बहुमत दिएका थिए। तर अहिले उनीहरू सत्तामै भएको कारणले गर्दाखेरि अब हेर्नुहोस्, यदि रवि लामिछानेलाई भोलि यिनीहरूले चाहिँ जुन मुद्दाहरू अगाडि बढाएका छन् त्यो मुद्दामा चाहिँ गलत साबित गर्न सकेनन् भने अथवा ठगी हो भन्ने साबित गर्न त्यो कानुनबाट अदालतबाट सकेनन् भने यसको जवाफ दिने हो कि दिने होइन त? धेरै हैरानी त उनले खेपेका छन्। अनि एमाले र काङ्ग्रेसको शिर ठाडो हुन्छ कि हुँदैन त? त्यतिखेर गगन थापाले त्यही प्रतिनिधि सभामा उभिएर रवि लामिछानेको सहकारी ठगीमा चाहिँ स्पष्ट इन्भल्भमेन्ट छ, सहभागिता छ, त्यसको प्रमाण मसँग छ भनेर भन्दै गर्दाखेरि आज त्यो प्रमाण कहाँ गयो? त्यो प्रमाण उनीहरूले देखाउन सकेनन्। त्यहाँ पनि उनलाई चाहिँ लाज भएको छ, तर त्यो लाज ढाक्ने हिसाबले अहिले हिँडिरहेका छन्। त्यसको जवाब दिनुपर्छ। केटाकेटीले बोलेको कुरा त्यो केटाकेटीको लेभलमा हुन्छ, तर एउटा देशको होनहार नेताले बोलेको कुरा चाहिँ स्पष्ट हुनुपर्छ कि पर्दैन? त्यो तथ्यमा आधारित हुनुपर्छ कि पर्दैन? हो, यहीँनिर ढाँट्ने काम भएको छ। त्यो त हामीले कुनै पनि नेतालाई सिग्नेचर गरेर अथवा चाहिँ हाम्रो म्यान्डेट दिएर हाम्रो चाहिँ अभिमत दिएर चाहिँ सत्तामा पुर्याउँछौँ भने त्यस्तो ढाँट्नको निम्ति हामीले उहाँहरूलाई पठाएको हो त? कदापि पनि होइन। तपाईँ हामीले भ्रष्टाचार गर्नको निम्ति उहाँहरूलाई सत्तामा पुर्याएका हौँ त? हामीले त्यो गर्नै भनेका थिएनौँ, तर हाम्रो नाम लिएर उहाँहरू सत्तामा पुग्नुहुन्छ, तर निर्णय चाहिँ उहाँहरूको हुन्छ। भने पछाडि अहिलेको जुन लोकतन्त्रमा जुन भनिएको छ, लोकतन्त्रमा जनताको निर्णय सर्वोपरि भनेको छ, तर यहाँ चाहिँ त्यो नेता जो सत्तामा पुगेका छन्, जो सरकारमा पुगेका छन्, उनीहरूको निर्णय सर्वोपरि हुन्छ। भने पछाडि यहीँ पनि चाहिँ जनतालाई ठगिएको कुरा त स्पष्ट छ। त्यसकारण म के भन्छु भने रवि लामिछानेको केसमा हेर्नुहोस्, यो अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले गम्भीर भुल गर्दैछ कि अदालतले रवि लामिछानेको यो जुन सहकारी ठगीमा कुनै पनि सहभागिता देख्न सकेन, भेट्न सकेन भने अब 84को जुन चुनावको बेलामा त्यो गाउँ गाउँमा जनताले प्रश्नहरू गर्छन्, तपाईँले सहकारी ठगी हो भनेर चाहिँ रवि लामिछानेलाई भन्नुहुन्थ्यो, तर त्यो त चाहिँ अदालतबाट चाहिँ त्यो प्रमाणित हुन सकेन नि। तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि जवाब के दिन्छन् होला? एउटा केटाकेटीले त ढाँट्न मिल्छ, एउटा केटाकेटीले चाहिँ बदमासी काम गर्न पनि मिल्छ, तर एउटा देशको नेताले जो कि सुशासन दिन्छु र नैतिकतामा बस्नुपर्छ भन्ने व्यक्तिहरूले के जवाफ देलान्? अचम्म लाग्छ। कुनै एउटा बदमासले, कुनै एउटा ठगको भाषा, ठगको बुद्धि प्रयोग गर्न हुँदैन एउटा नेताले। अब यसरी नै ठगी काम गर्दै जाने र हामीलाई जहिले पनि भ्रममा राख्दै जाने, अनि हामीलाई भन्नको निम्ति एउटा भन्ने तर गर्नको निम्ति आफ्नो ढङ्गले काम गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने हिसाबमा काम गर्ने हो भने हामीले यी सबै नेताहरूको अब हामीले एक्जाम लिने हो कि होइन? यिनीहरूको परीक्षा लिन जरुरी छ। यिनीहरूको परीक्षा पनि के कस्तो भने चिज चोर्ने खालको परीक्षा होइन। अब हामीले मौखिक भर्बल क्वेसन चाहिँ सोध्नु पर्यो। अब सिधै अब भर्बल क्वेसन कहाँ सोध्ने भन्दाखेरि जब 84को चुनाव आउँछ र उनीहरूलाई चाहिँ चुनाव ताका चाहिँ घरमा भोट माग्न आउने बेलामा तपाईँले भर्बल क्वेसन सोध्नुहोस्, उनीहरूलाई मौखिक प्रश्न सोध्नुहोस्। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि फल्नालाई ठगी भनेर, अनि त्यो त ठगीमा चाहिँ इन्भल्भमेन्ट भएको चाहिँ अदालतले प्रमाणित गर्न सकेन नि, कुनै प्रमाण देखिएन नि, कुनै प्रहरीले चाहिँ त्यसको चाहिँ प्रमाण भेट्न सकेन नि, तपाईँहरू के भन्नुहुन्छ भनेर प्रश्न सोध्नुहोस्। अनि त्यसको प्रश्नको जवाफ दिन सकेनन् भने तपाईँले सोच्नुपर्छ अब कसलाई भोट हाल्ने कि नहाल्ने। हामीले कहिले पनि यो कुरा सोचेनौँ। हामी यति लाटो भयौँ, यति मूर्ख भयौँ कि उनीहरूले जुन शब्दहरू प्रयोग गरेका थिए, जुन कुराहरू भनेका थिए, हामीले हल्कासँगले विश्वास गऱ्यौँ र भोट थपक्क हालिदियौँ। तर तिनीहरू नै हाम्रो टाउकोमा टेकेर चाहिँ राज गरिराखेका छन्, शासन गरिराखेका छन्। तपाईँ अन्याय पर्यो भनेर चाहिँ त्यहाँ न्याय माग्न जानुहोस्, तपाईँले न्याय पाउनुहुन्न। कि त तपाईँले घुस खुवाउनुपर्छ कि त त्यसको चाहिँ गोडा मोल्नुपर्ने हुन्छ। त्यही हाकिमको अगाडि तपाईँले धनुष टङ्कार भएर चाहिँ तपाईँको हाकिम साहब यो काम गरिदिनु पर्यो, काम गरिदिनु पर्यो। अरू विदेशमा के हुन्छ, तपाईँ कुनै पनि मन्त्रालयमा जानुहोस् अथवा कुनै पनि कार्यालयमा, सरकारी कार्यालयमा जानुहोस्, त्यो सरकारी कार्यालयका कर्मचारीहरू ढोकामा आउँछन् र हजुर म के सेवा गरौँ भनेर भन्छन्, फाइल लिएर चाहिँ दौड दौड गर्छन्। तर हामीले त्यो फाइल कहाँ पेस गर्ने, त्यो फाइलका बारेमा चाहिँ के गर्ने भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि हामीले जुन सेवा खोजेका थियौँ हाम्रा कर्मचारीहरूबाट, हाम्रा नेताहरूबाट जस्तो प्रकारको सुशासन खोजेका थियौँ, तर त्यो त हामीले भेटेनौँ। त्यसो भएको हुनाले चाहिँ अहिले जनता रुष्ट छन्। रवि लामिछानेको केसमा पनि त्यही भयो। अब 84मा जब चुनाव हुँदैछ, त्यो चुनाव बेलामा ती नेताहरूले के भन्छन् होला, फेरि अर्को फन्डा मचाउँछन् यिनीहरूले, फेरि अर्को चाहिँ तपाईँको यो भ्रम सिर्जना गर्ने खालको कुराहरू गर्छन्। कहाँ हामीले भनेको रवि लामिछानेलाई यो त फल्नाले पो भनेको थियो त, यो संसदीय समितिले भनेको थियो, प्रहरीले भनेको थियो, हामीले कहाँ भनेका थियौँ र हामीले त त्यो गेससम्म गरेका थियौँ, गेस गर्न त पाइयो नि त। त्यस्तै चाहिँ के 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 भनेर चाहिँ हामीलाई भुल्याउँछन् र फेरि उनीहरूकै कुरा माथि बनाउँछन्। अब हामीले निडर भएर प्रश्न सोध्ने हो, उनीहरूलाई गाउँबाट खेद्न सक्नुपर्छ। हामीले उनीहरूलाई चाहिँ जुन ठाउँबाट आएका हुन् नि हो त्यही ठाउँमा पुर्याउन सक्नुपर्छ। तपाईँ हामीले कानुन नबुझेको भएर नै यी सबै कुराहरू भइरहेका छन्। त्यसकारण अब यी ठगीहरूको चाहिँ मलाई लाग्छ कुनै विश्वास छैन। आज एउटा कुरा गर्छन्, भोलि चाहिँ फेरि दोस्रो कुरा गरेर हामीलाई चाहिँ भुल्याउँछन्। निमुखा जनताहरू, अत्यन्तै चाहिँ तपाईँको इनोसेन्ट जनतालाई चाहिँ ढाँट्नको निम्ति यिनीहरूलाई कुनै पनि आइतबार पर्खनु पर्दैन, सहजै ढाँट्न सक्छन्, सहजै चाहिँ तपाईँको रणबोलमा पार्न सक्छन्। त्यसकारण हामीले अब अलर्ट हुन जरुरी छ। हामीले हेर्दाखेरि त हामीले जुन भोट हालेका छौँ त्यो त साधारण जस्तो लाग्छ, तर बिल्कुल त्यो साधारण होइन। तपाईँले हालेको मत, तपाईँ हामीले हालेको मत अत्यन्तै महत्त्वपूर्ण मत हो, किनभने त्यही व्यक्ति गएर यो देशको चाहिँ शासन सत्ता सम्हाल्ने व्यक्ति हुन्छ भने कति पावरफुल छ हाम्रो भोटमा। त्यसकारण अब हामीले भोट हाल्नुभन्दा पहिले सबैको स्पष्ट रूपमा हेर्नुहोस्, यिनीहरूलाई त तपाईँको हेर्नुहोस् हामीले 100% चाहिँ तपाईँको कहिले पनि त्यो हिसाब गरेका छैनौँ। हिसाब गर्ने हो भने हेर्नुहोस् ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका काण्डहरू, ठुल्ठुला बदमासीका काण्डहरू तिनै नेताहरू र उनीहरूकै कार्यकर्ताले गरेका छन्। कुनै एउटा गरिबले जो खोजमा दिनभरि जोतिरहेको छ, के उसले गलत काम गरेको होला? कहीँ तपाईँले पत्र पत्रिकामा पढ्नु भएको छ? ठुल्ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ एउटा किसानले जो बिहानदेखि बेलुकासम्म जोतिरहन्छ उसले गर्यो अरे त्यो भ्रष्टाचार भन्ने हामी सुन्दछौँ। एउटा फ्याक्ट्रीमा काम गरिरहेको मजदुरले ठुलो भ्रष्टाचार गर्यो अरे भन्ने कुराहरू हामी कहिले पनि पत्र पत्रिकामा सुन्छौँ अथवा कुनै व्यक्तिबाट सुन्छौँ? यो सुन्दैनौँ। भ्रष्टाचारमा को मुछियो अरे त भन्दाखेरि एउटा ठुलो उद्योगपति, अनि चाहिँ मन्त्रीहरू, अनि प्रधानमन्त्रीहरूका चाहिँ नाम जोडिएका छन्। त्यसै गरेर चाहिँ तपाईँको सुरक्षाका उच्च पदस्थ व्यक्तिहरूको चाहिँ तपाईँको भ्रष्टाचारमा मुछिएका कुराहरू हामी सुन्दछौँ। भने अब कसले चाहिँ तपाईँको गलत काम गरिराखेको रहेछ? तपाईँ हामीले जुन समाचार बिहानदेखि बेलुकासम्म पढ्छौँ त्यो चाहिँ पत्र पत्रिकामा, छापाहरूमा कसको नाम जोडिएको छ त भन्दाखेरि तिनै ठुलो व्यक्तिहरूको। भनेपछि यहाँ सिधै हामीलाई ठगिएको छ कि छैन? अनि उनीहरू नै भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने र उनीहरू नै चाहिँ समाजवादको खोक्रो आश्वासन दिने, हामी समाजवाद लागू गर्छौँ, हामी समानता ल्याउँछौँ, यहाँ जातीय विभेदको अन्त्य हुन्छ, यहाँ वर्गीय विभेदको अन्त्य हुन्छ, धनी र गरिब बिचको खाडल हामी तुरुन्तै चाहिँ जादुको छडी जस्तो छुमन्तर गराउँछौँ भनेर उहाँहरू नै भन्नुहुन्छ। अब के त्यहाँ सत्यता छ होला? जबकि एउटा मन्त्रीले अरबौँ रुपियाँ चाहिँ तपाईँको घोटाला गरेको छ भने एउटा किसानलाई बिहानदेखि बेलुकासम्म जोत्दाखेरि उसले आफ्नो फ्यामिलीलाई पाल्न नसकिरहेको अवस्था, उसले चाहिँ एउटा बच्चो बिरामी भयो भने हस्पिटलमा लान सकेको अवस्था छैन, एउटा नाना दसैँमा लगाउन सकेको छैन, फेर्न सकेको छैन भने अनि त्यो व्यक्तिले कहिले त्यो करोडौँ कमाउने जुन भ्रष्टाचारी नेताहरू छन् अथवा उद्योगपतिहरू जुन सेटिङमा कामहरू हुन्छ नि, उनीहरूको हैसियतमा कहिले पुग्न सक्छ र समाजवाद कहिले आउन सक्छ? मैले भनिराखेको छैन कि समाजवाद कम्प्लिट आउनुपर्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु। चीन र रसिया जस्तो कम्युनिस्ट पार्टीको चाहिँ दुवाई गर्ने त्यो देशमा त चाहिँ समाजवाद आएको छैन। नेपालमा हामीले त्यस्तो समाजवाद खोजेको होइन, तर एटलिस्ट पनि गरिब र धनी बिचको जुन ठुलो खाडल छ त्यो गरिबहरू कहिले पनि माथि उठ्न सकेनन्, त्यसलाई ब्रिजअप गर्ने खालको सिस्टम ल्याउनुपर्छ र त्यसको नेतृत्व चाहिँ अहिलेको सरकारले गर्नुपर्छ। काङ्ग्रेसको नेतृत्वको सरकारले गरोस् अथवा नेकपा एमाले अथवा माओवादीको, हामीलाई कसैको जय जयकार गर्नु छैन, कसैलाई ठुलो बनाउनु छैन। तर हाम्रो स्पष्ट अडान र नेपाली जनताको स्पष्ट भनाइ के हो भने जुन गरिब र धनी बिचको जुन खाडल छ त्यसलाई पूर्णको निम्ति अब कुनै पनि सरकारले कुनै पनि कसर बाँकी नराखिकन निस्वार्थ भावनाले चाहिँ के गर्नुपर्छ भने अगाडि बढ्नुपर्छ। त्यसो हुँदा मात्रै नेपाली जनताले राहत फिल गर्छन् र नेपाली जनताको जुन आशा थियो, जुन सपना थियो, त्यो सपना पुरा हुन सक्दछ। हामीले उहाँहरूबाट चाहिँ गगनचुम्बी घरहरू बनोस् र ठुल्ठुला रोडहरू, रेलवे मार्गहरू बनोस् आजका भोलि भनेर भन्न खोजिएको होइन। एटलिस्ट पनि एउटा महिलाले अन्याय खेप्दै गर्दाखेरि अनि अदालतको ढोकामा, अदालतको प्राङ्गणमा आफ्नो ज्यानको आहुति दिन नपरोस्, त्यहाँ मट्टीतेल छर्केर आफ्नो शरीरमा आगो लाउने अवस्था नबनोस्, त्यहाँ तुरुन्तका तु चाहिँ न्याय उनलाई होस् भन्ने कुरा हो। अब त्यसको जिम्मेवारी कसले लिने? जबकि गृह मन्त्रालय यही सरकारको अन्डरमा रहन्छ भने यो सरकारले त्यसको पहल कदमी गर्नुपर्छ। त्यसको लागि लेन्दी प्रोसेसहरू हुँदैन। उनीहरूलाई चाहिँ न्याय दिने क्रममा चाहिँ आज अथवा भोलि अथवा पर्सि भनेर चाहिँ महिनौ लड्काउने, वर्षौँ लड्काउने कामहरू गर्नुहुन्न। तुरुन्तै न्याय दिलाउँदा पनि हामीलाई चाहिँ अथवा नेपाली जनताले त्यो राहत फिल हुन्छ। हामीले चाहेको त्यो हो। नेपाली जनताहरू विदेश जानको निम्ति गाउँबाट चाहिँ सहरमा आउनुहुन्छ, एउटा ठगले उनीहरूलाई चाहिँ ठुलो सपनाहरू देखाएका हुन्छन् र चाहिँ विश्वासको आधारमा पैसा पनि उनीहरूलाई खल्तीमा हालिदिन्छ, तर त्यही ठगले त्यो पैसा लगेको हुन्छ। अनि प्रहरी प्रशासनले त्यो ठगलाई चाहिँ खोजेर चाहिँ किन जेल हाल्न सक्दैन र ती पीडितहरूलाई चाहिँ न्याय दिलाउन सक्दैन? त्यति मात्र खोजेका हुन्, त्यति मात्र खोजेका हुन्। अथवा नेपाली जनताले त्यति मात्र खोजेको हो। समाजवाद उन्मुख, समाजवादतिर जाने प्रोसेस भनेको यो होला। त्यसो भएको हुनाले अब रवि लामिछानेहरू जस्ता, हर्क साम्पाङहरू, गोपी हमाल र चाहिँ बालेन्द्र शाहहरू जस्ता जो न्यू कमरहरू छन्, न्यू भिजनहरू छ र यङ र इनर्जेटिक हुनुहुन्छ, उहाँहरूलाई अब हामीले अगाडि बढाउनुपर्छ। तपाईँ हेर्नुहोस्, पुरानो जेनेरेसनलाई फाल्नको निम्ति नयाँ जेनेरेसनले पनि ठुलै ज्यानको बाजी राख्न पर्ने हुन्छ। इतिहासलाई फर्केर हेर्ने हो भने राणा फाल्नको निम्ति धेरै नेपाली जनताहरू त्यो बेलामा पनि युवाहरू लडेर मात्रै राणालाई फालेका थिए र राणाहरूको जानीय राणा शासन, एकतन्त्रीय शासनको चाहिँ च्युत भएको थियो। त्यसै गरेर निरकुश पञ्चायती व्यवस्थालाई फाल्नको निम्ति पनि धेरै नेपाली जनताले मर्न परेको थियो। उनीहरूलाई गोली हानिएको थियो, रुखमा झुन्ड्याइएको थियो, रातारात चाहिँ तपाईँको पक्रिएर जेल हालिएको थियो, उनीहरूलाई चाहिँ जेलमा सडाउने कामहरू गरिएको थियो। हो, त्यो बेलामा केपी ओली, प्रचण्ड र चाहिँ शेरबहादुर देउवाहरू यङ थिए र उनीहरू चाहिँ आए। अब उहाँहरूले यङ भन्न मिल्दैन। अब उहाँहरूले चाहिँ तपाईँको नयाँ जेनेरेसनलाई चाहिँ उत्प्रेरणा दिनुपर्ने हो। यो शासन सत्ता अब यो देशको बागडोर तपाईँहरूले अगाडि बढाउनुपर्छ, समय सापेक्ष बनाएर तपाईँहरूले लानुपर्छ भनेर त्यो उत्प्रेरणा दिनु पर्थ्यो। तर यहाँ के गरिएको छ भने उत्प्रेरणा दिनु त कहाँ हो कहाँ हो, उनीहरूको बोली थुन्ने, उनीहरूको भिजन, उनीहरूको विचारलाई चाहिँ निस्तेज गराउने र उनीहरूको विचारलाई चाहिँ कन्ट्रोल गर्ने, मेनिपुलेट गर्ने कामहरू गरिएको छ। यो नयाँ जेनेरेसनले कुनै पनि हालतमा चाहिँ तपाईँको सहनेवाला छैन। यो त अन्याय हो, यो त दमन हो, विचारलाई दमन गर्न सकिँदैन। त्यसकारण यो त विचार हो। त्यसो भएको हुनाले अब यदि पुरानो जेनेरेसनले नयाँ जेनेरेसनको आवाजलाई, विचारलाई दबाउने काम गरिन्छ र चाहिँ कुण्ठित गर्ने काम गरिन्छ भने भोलि के हुन्छ त भन्दाखेरि त्यसले त कहीँ न कहीँ चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। नयाँ जेनेरेसनले जुनसुकै हालतमा पनि हेर्नुहोस्, तपाईँको कुनै पनि बाटोमा चाहिँ तपाईँको अवरोध खडा हुन्छ भने त्यो अवरोधलाई चाहिँ पार लगाएर हिँड्ने साहस चाहिँ नयाँ जेनेरेसनसँग हुन्छ।
त्यसकारण कुनै पनि नयाँ जेनेरेसनलाई रोक्न सक्ने तागत पुरानो जेनेरेसनसँग कहिले पनि हुँदैन। यदि कसैले त्यस्तो साहस अथवा त्यस्तो परिकल्पना गरिरहेको छ, सपना देखिरहेको छ भने त्यो दिवा सपना हुनेछ, नयाँ जेनेरेसनलाई सकिँदैन। त्यसकारण अब यो देशलाई केही रूपान्तरण गरेर जाने, यो देशले चाहिँ केही राहत फिल गर्ने हो भने मलाई लाग्छ नयाँ जेनेरेसनको विकल्प छैन। गोपी हमाल, हर्क साम्पाङ, बालेन्द्र शाहहरू पनि एक दिन बुढो हुनुहुन्छ। उहाँहरूले पनि अब प्रौढ अवस्थामा गइसके पछाडि आउने नयाँ जेनेरेसनलाई उहाँले पनि यो सत्ता हस्तान्तरण गर्नुपर्छ। यसो भयो भने मात्रै कब्जियत हुँदैन। अहिले त नेपाली पोलिटिक्समा कब्जियत भएको छ। कब्जियत भइसके पछाडि के हुन्छ त? बिस्तारै बिस्तारै अल्सर हुन्छ, अल्सर भइसके पछाडि क्यान्सर हुन्छ, क्यान्सर भएपछि हस्पिटल लगिन्छ, कि त ऊ मर्छ कि त केही समय बाँच्न सक्छ, होइन भने अन्तिममा त चितामै पुग्ने हो। अब हाम्रो यो देशको जुन राजनीतिक कब्जियत छ, यो कब्जियत इङ्ग्लिसमा कन्स्टिपेसन भन्छ, यसलाई हटाउनको निम्ति बुढा नेताहरूले अब मार्ग प्रशस्त गरेर यङ जेनेरेसनलाई चाहिँ उत्प्रेरणा दिँदै आउनुहोस् भन्ने हो। उहाँहरूले जति कामहरू गर्नुभयो त्यसको श्रेय नेपाली जनताले मुरी मुरी दिनुभएको छ। अब जति विश्वास गर्नुभयो, अब फेरि पनि त्यही पदमा त्यही ठाउँमा टाँसिएर बसिरहनु भयो, राल चुहाएर बसिरहनु भयो भने हिजो कमाएको नाम पनि फेरि गुम्नेछ। अब उहाँहरूले त्यसलाई बचाउने हो भने इतिहासमा स्वर्ण अक्षरले आफ्नो नाम लेखिरहने हो र पुस्तौँ पुस्ता नेपाली जनताले उहाँहरूको नाम पढिरहने हो भने उहाँहरूले अब सोच्न पर्दछ, गम्भीर भएर सोच्न पर्दछ यो विषयमा। हवस् त, धन्यवाद।